न छोरा न छोरी, दुवै आफ्नै आफ्नै स्थानमा समान रूपमा योग्य र अमूल्य हुन्छन्। माया, कर्तव्य र समर्पण लिङ्ग हेरेर होइन, गर्नु चाहने मन र संस्कारले चल्छ। आज त्यही कुरा छोरीहरूले देखाइदिए। जुन कामलाई छोराहरूको मात्र हो भनेर चिनिन्थ्यो, त्यो छोरीले श्रद्धा र साहसको साथ गरिदिए। छोरीहरूले गरिदिए आफ्नो बुबाको दाहसंस्कार। नेपालको तनहुँको बन्दीपुर 5मा छोरीहरूले बुबाको दाहसंस्कार गरेर रूढिवादी मान्यतालाई तोडिदिए। 18 वर्षदेखि रक्त क्यान्सरसँग लड्दै आएका 47 वर्षीय भीमबहादुर छेत्रीको निधनपछि अस्ट्रेलियाबाट फर्किएका छोरीहरू 25 वर्षीय निशा अनि 21 वर्षीय अनिशाले बुबाको पार्थिव शरीर घरबाट शमशान घाटसम्म बोकेर अन्त्येष्टिक्रिया गरिदिए। परम्परागत रूपमा छोराले गर्ने मानिआएको दाह संस्कारमा छोरीहरूको सहभागिताले समाज परिवर्तनको मोडतिर लागेको जनाउँदछ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।